प्रणाम गर्दै मेरो नाम तिलक श्रेष्ठ, गोकर्णबाट। यहाँ आउनुको मुख्य उद्देश्य चाहिँ यो अन्तर आत्मामा रहेको शक्तिलाई बाहिर जागरण गरेर पोजिटिभ बाटोमा हिँड्नु हो। आज मेरो 2 महिनाको यो कुण्डलिनीको जागरण, कुण्डलिनी योगको क्लासमा आज मलाई एउटा एक किसिमको अद्भुत फिलिङ आयो। जब म यो भुजङ्ग आसन गर्दै थिएँ, भुजङ्ग आसनको अन्तिम 15 मिनटको हाराहारीमा मैले एउटा भिजुलाइज गरिरहेको थिएँ। यो सुषुम्ना नाडी, इला पिङ्गला छ नि एक्टिभ भइरहेको। अकस्मात मलाई चाहिँ एउटा यो चक्रमा चाहिँ एउटा छ नि पावर आयो जस्तो भयो। मूलाधार चक्रमा चाहिँ एक किसिमको छ नि चमक र छ नि कसैले ठेलेको जस्तो आयो। त्यसपछि म चिच्याएँ। त्यही मेरो सेयरिङ त्यही हो।
मनमा के भइरहेछ?
मनमा शान्ति भइरहेको छ, एकदम आनन्द भइरहेछ, जिउ हल्का भइरहेको छ। धन्यवाद।
ओके, तिलकजीले भर्खरै आफ्नो कुण्डलिनी साधनाको एक्सपिरियन्स सेयरिङ गर्नुभयो, त्यसको अलिकति इलाबोरेसन गर्नुपर्छ मैले। झुसिल किरा, के किरा रे? पुतली भएर आकाशमा उड्न सक्छ। त्यसको लागि उसले एउटा मेकानिजम प्रयोग गर्छ, त्यसलाई इमेजिन सेल नै भनिन्छ। त्यो इमेजिन सेल ब्रेनमा हुन्छ, त्यो पहिले जन्मजातै एक्टिभेट मात्रै गर्ने। एउटा झुसिल किरा पुतली बनेर आकाशमा उड्नु भनेको मान्छेको कल्पनाको बाहिरको कुरा हो, राइट र रङ? आकारमै परिवर्तन। इङ्ग्लिसमा यस्तो शब्दलाई, यसलाई मेटामर्फोसिस भनिन्छ, संस्कृतमा कायाकल्प, कायाकल्प, मेटामर्फोसिस। झुसिल किरा कहाँ रुखमा टाँसिने,